टाइम हामी हेलोअल्केनको प्रिपेरेसन स्टार्ट गरेका थियौँ हो। Preparation of haloalkane. Preparation of हेलोअल्केनमा एकदम सजिलो तरिकाले के सम्झेछौँ हामीले? 3A method भनेको छ। फेरि यो हामीले सम्झिने बनाएको मेथड है, 3A methods भनेको छ हाम्रो करिकुलम अनुसार 3A methods हो। 3A मेथोड्समा फर्स्ट मेथड के हो? फ्रम ALKANE alkane. सेकेन्डमा के हो? फ्रम ALKENE alkene. र next one, last one is के हो रे? From alcohol. Alcohol. 3A मेथोड्समा तीनवटा मेथड है। 3A means from alkane, from alkene र अल्कोहल। अल्केनबाट कसरी बनाउने स्टार्ट गरौँ है त अब। ओके, फर्स्टमा अल्केनबाट 1 नम्बरमा from alkane. Alkane consider simple alkane. जस्तो हामीले एउटा मिथेन कन्सिडर गऱ्यौँ भने, मिथेन है, मिथेन कन्सिडर गऱ्यौँ भने मिथेनसँग कुनै पनि ह्यालोजनको रियाक्सन गराउँ। जस्तो ह्यालोजिनेसन भन्छ है प्रोसेसलाई, ह्यालोजिनेसन क्लास 11मा पढेको कुरा हो, ह्यालोजिनेसन अफ अल्केन। जस्तो ह्यालोजिनेसनमा के भयो? क्लोरिनेसन गर्न सकिन्छ, ब्रोमिनेसन गर्न सकिन्छ, के गर्न सकिन्छ? आयोडिनेसन, तिनवटै गर्न सकिन्छ है त। के के गर्न सकिन्छ अरे? ह्यालोजिनेसन, ह्यालोजिनेसन, ह्यालोजिनेसनभित्र के के हुन सक्छ अरे? क्लोरिनेसन, ब्रोमिनेसन, आयोडिनेसन है। क्लोरिनेसन गर्दाखेरि सनलाइटको प्रेजेन्समा क्लोरिनेसन हुने भयो। एच न्यू सनलाइट राखियो, सनलाइटको प्रेजेन्समा के हुन्छ? जस्तो रिप्लेस हुन्छ एउटा हाइड्रोजन CH3 अनि के भन्छ? Cl बन्छ, प्लस फेरि के बन्छ? एउटा एच रिप्लेस भयो, HCl बन्यो। ओके, अब फेरि पनि क्लोरिन बाँकी छ भने के हुन्छ होला? त्यो CH3Cl बनेको छ नि हो, CH3Cl बनिसक्यो नि, त्यसमा बाँकी रहेको क्लोरिनले फेरि के गर्छ? यो सम्झिने, तर लेख्ने बेला हामीले प्रिपेयर गर्ने बेलामा यो होइन है, यतिमै स्टप गर्नु पनि हुनसक्छ। यतिमै स्टप गरी कसरी गर्ने त? के भयो भने यो प्रोसेस स्टप हुन्छ? यो तलको प्रोसेसलाई रिपिट गर्न दिएन भने स्टप हुन्छ नि। के भने स्टप हुन्छ त process? If you take excess of CH4, यो कति लिने रे? एक्सेस लियो CH4 भयो भने त क्लोरिन त लिमिटेड त सकियो नि, क्लोरिन कम्प्लिटली युज अप भइसक्यो। अब नेक्स्ट स्टेप अगाडि बढ्दैन, नत्र भने के हुन्छ? फेरि के हुन्छ? प्लिज भन्नुहोस् त, CH2Cl2 बन्छ, फेरि HCl बन्छ। यसरी नै यो प्रोसेस कन्टिन्यू हुन्छ, यो प्रोसेस कन्टिन्यू हुन्छ। CH2Cl2 plus फेरि के भयो? क्लोरिन के हुन्छ? CHCl3 plus HCl बन्छ। This process continues till chlorine is completely finished. तर अहिले हामीले के गर्यौँ त? हामीले के गर्यौँ? के एक्सेस लिएका छौँ? CH4। यदि CH4 access नहुने हो भने के के बन्न सक्ने रहेछ प्रोडक्टमा भन्नुहोस् त ल। CH4 पनि बन्यो, सरी CH3Cl पनि बन्यो, अर्को के बन्यो? CH2Cl2 पनि बन्यो, फेरि के बन्छ? CHCl3 पनि बन्यो, त्यति मात्रै हो, CCl4 पनि बन्यो। भनेपछि मिक्सचर्स अफ प्रोडक्ट बन्छ। यो धेरै टाइपका प्रोडक्टहरू बन्छ। हाम्रो टार्गेट के हो? मिक्सचर प्रोडक्ट अब्टेन गर्ने हो कि हेलोअल्केन मात्रै बनाउने हो?
Hello.
हेलोअल्केन मात्रै बनाउने हो भने हामीले के गर्नु पर्यो? के लेख्नु पर्यो त? खोइ त भन्नुभएको त नि, Access CH4 लिनु पर्यो।
Axis.
गुड। के गर्नु पर्यो? एक्सेस CH4 लिनु पर्यो है त। CH4 access भयो भने यो प्रोसेस यतिमै स्टप हुन्छ, यहाँबाट अगाडि बढ्दैन। डाउट छ भनेपछि how to prepare chloromethane from methane भन्ने के रहेछ? By the chlorination. कुन प्रोसेसले? क्लोरिनेसन। अब यसलाई यो त के के हुनसक्छ? पोसिबल रियाक्सन भयो। हामीले हेलोअल्केन मात्रै बनाउनु पर्यो भने चाहिँ के गर्नु पर्यो रे? CH4 लियो एउटा, CH4 मोलिकुलसँग के को रियाक्सन गरियो? क्लोरिनको। के को प्रेजेन्समा? सनलाइटको प्रेजेन्समा। यसलाई एच न्यू भन्छ है, HV होइन है, यो न्यू नोटेसन हो। के हुन्छ? CH3 अनि के भन्यो? Cl भन्यो, प्लस के बन्छ? HCl बन्छ। यहाँ तल के लेख्ने? एक्सेस लेख्ने, एक्सेस। यदि मिथेन एक्सेस भएन भने प्रोसेस के हुन्छ? कन्टिन्युज हुन्छ। So that it gives the mixture of product. यसले के दिन्छ? यो सबै टाइपका मिक्सचरहरू दिन्छ। हाम्रो टार्गेट मिक्सचर बनाउने हो अथवा हेलोअल्केन मात्रै बनाउने हो? हेलोअल्केन मात्रै बनाउने हो। त्यसो भने एक्सेस मिथेन लिने सकियो है त। अब सेकेन्ड स्टेप अर्को पनि, अब मानौ if you take CH3 CH3, यो के हो? What is this? ETHANE, ethane. Ethane लिएर हेलोजिनेसन गरियो भने के हुन्छ? के हुन्छ होला? के को प्रेजेन्समा गरिन्छ अरे हेलोजिनेसन? क्लोरिनेसन चाहिँ सनलाइटको प्रेजेन्समा। के भन्छ? CH3 अनि CH2 अनि Cl plus के भन्छ? HCl। Very good. कुरो बुझियो नि है। अब if you need chloropropane, हामीले के चाहियो? क्लोरोप्रोपेन। अघिको स्लाइड भयो, ओके,
सर, अनि त्यो इथेनमा पनि एक्सेस लिनु पऱ्यो, नत्र त्यो पनि कन्टिन्यू हुन।
त्यसमा पनि कन्टिन्यू हुन सक्ला, तर यसमा लेस हुन्छ है त। कुरो बुझियो? यो पनि एक्सेस के लिने त? हेलोजन एक्सेस लिने कि अल्केन एक्सेस लिने त? अल्केन, मिथेन अथवा इथेनहरू के लिने? एक्सेस लिने। ल नेक्स्ट, यदि प्रोपेनबाट गरियो भने CH3 CH2 CH3 लियो भने के हुन्छ? के लिने रे? क्लोरिन। के गर्ने यसलाई? अब रियाक्सन गरौँ सनलाइटको प्रेजेन्समा। कुन चाहिँ हाइड्रोजन जान्छ होला? त दुई टाइपको हाइड्रोजनहरू छ नि, हो। के हुन सक्छ? एउटा हुन सक्छ CH3 CH2 र CH2 भएर यहाँ क्लोरिन यहाँ आउन सक्छ। यो के हो रे? यसको नाम 1 क्लोरोप्रोपेन। के रहेछ? 1 क्लोरोप्रोपेन, 1 क्लोरोप्रोपेन बन्न सक्छ एउटा। ओके, अथवा अहिले कुन हाइड्रोजन रिप्लेस भयो? टर्मिनल हाइड्रोजन, लास्टको हाइड्रोजन रिप्लेस भयो हो। अब यो हाइड्रोजन पनि रिप्लेस हुन सक्छ सक्दैन? सक्छ, दुईवटै हाइड्रोजन रिप्लेस हुन सक्छ। त्यसो भने के बन्न सक्छ? CH3 CH होइन, यहाँको हाइड्रोजन रिप्लेस भयो, क्लोरिन यहाँ आयो, प्लस के बन्न सक्छ? सरी एकैछिन है त, प्लसभन्दा पहिला यहाँ त के छ बाँकी? के भयो? इरेजर कता गएछ? यो होइन? ओके, यहाँ के भन्यो? CH3 plus by product त के भन्ने त? एच अनि Cl भन्ने हो नि होइन? ठिक छ। यसको नाम के हो नि? 1 2 3 1 2 3 2 chloro propane, 2 propane, 2 chloro propane. यो दुईवटै बन्ने चान्स हुन्छ, दुईवटै प्रोडक्ट बन्छ है।
अब यो बन्ने चान्समा चाहिँ यसको यिल्ड चाहिँ पर्सेन्टेज यिल्ड 45% हुन्छ। यसको यिल्ड चाहिँ कति हुन्छ त? दुइटै बन्दाखेरि यो कति पर्सेन्ट बन्ने चान्स छ अब? 55%। कुरो बुझियो? प्राइमरी हाइड्रोजन भन्दा यहाँ कुन हाइड्रोजन रिप्लेस भएको छ? प्राइमरी हो। सेकेन्डरी हाइड्रोजन रिप्लेस हुने चान्स चाहिँ बढी देखियो है त। भनेपछि हामीलाई प्रोपेन दिइयो भने प्रोपेनबाट के गर्न सकिँदो रहेछ? क्लोरोप्रोपेन बनाइयो। कति टाइपको क्लोरोप्रोपेन बन्यो? दुईवटा। कुन कुन बन्दो रहेछ? 1 क्लोरोप्रोपेन पनि बन्यो, 2 क्लोरोप्रोपेन पनि बन्यो। दुइटै बन्ने चान्स छ। इक्वल छ कि डिफरेन्ट छ? डिफरेन्ट छ। यहाँ के हुन्छ भने यहाँ चाहिँ चिनिन्छ कार्बनहरू प्राइमरी, सेकेन्डरी, टर्सियरी भनेको थाहा छ? थाहा छ। यो कार्बन कुन हो? प्राइमरी कि सेकेन्डरी हो? प्राइमरी। किनभने यो कार्बन अरू एउटा कार्बनसँग मात्रै बन्डेड छ। तर यस बिचको कार्बन हेरौँ त, यो कार्बनलाई, यो कार्बन अरू कतिवटा कार्बनसँग बन्डेड छ? दुईवटासँग हो। लेफ्ट राइटतिर दुवैतिर छ। यो सेकेन्डरी कार्बन हो। सेकेन्डरी कार्बनसँग भएको हाइड्रोजनलाई हामी सेकेन्डरी हाइड्रोजन भन्छौँ। प्राइमरी हाइड्रोजनभन्दा सेकेन्डरी हाइड्रोजन रिप्लेस हुने चान्स बढी हुन्छ। त्यसैले पर्सेन्टेज यिल्ड पनि के भयो त? कसको बढी आयो? पर्सेन्टेज यिल्ड कसको बढी आयो त? 2 क्लोरोप्रोपेनको। क्लियर हो? अब मानौ हामीलाई ब्रोमो चाहियो, ब्रोमिनेसन गर्नु पर्यो। If you require, यदि हामीलाई CH3 CH2 Br चाहियो, यो चाहियो भने हामीले केबाट स्टार्ट गर्नु पर्यो? भर्खर पढ्यौँ नि होइन? हेलोजिनेसनबाट गर्ने भनेपछि के लिने? हेलोजन एड गर्ने हो नि। केमा? इथेनमा। कतिवटा कार्बन छ? 1 2, CH3 CH3 लिनु पर्यो। अनि प्लस के राख्ने? Br2। के राख्ने रे? Br2। Sunlight चाहियो र यसमा अलि लेस रियाक्टिभ हुन्छ, त्यसैले हिट पनि गर्नु पर्यो है त। सम्झिनु है यति कुरा। हेलोजनहरूको रियाक्टिभिटीको अर्डर सबैभन्दा मोस्ट रियाक्टिभ फ्लोरिन हो, अनि क्लोरिन हो, अनि ब्रोमिन हो, अनि के हो? आयोडिन हो। क्लियर? सबैजनाले बुझेछ कि बुझिएन कुरा? अहिले किन हिट चाहियो त्यसो ल भनौँ न त। हिट किन चाहियो? अघि हिट चाहिएको थिएन, अहिले हिट चाहियो नि त। के हुन्छ? लेस रियाक्टिभ हुन्छ। मोस्ट रियाक्टिभ हेलोजन कुन हो? फ्लोरिन, अनि क्लोरिन, अनि ब्रोमिन, अनि आयोडिन अर्डर त्यो है त। ओके, त्यसो भने यहाँ के भन्छ? CH3, please भन्नुहोस् त, CH2 अनि Br plus के भन्छ? Plus HBr। Good. If you require, यदि हामीलाई के चाहियो? CH3 CH2 CH2 Br चाहियो भने हामीले केबाट सुरु गर्छौँ? ल गरौँ त। अब यो चाहियो भने के लिनु पर्यो स्टार्टिङमा? How many carbon atoms are there? CH3 CH2 CH3 भनेपछि के लिनु पर्यो पहिला? प्रोपेन लिन पर्यो। अनि के राख्ने? ब्रोमिन राख्ने, ब्रोमिन राख्ने है त। के को प्रेजेन्समा? सनलाइटको। अनि हिट पनि गर्नु पर्यो। के भन्छ होला? दुइटै प्रोडक्ट बन्ने चान्स हुँदो रहेछ है। अहिले हामीलाई चाहिएको छ के हो? हामी त्यही लेख्छौँ अहिले चाहिँ CH3 CH2 CH2 Br। तर बन्न चाहिँ दुइटै बन्छ कि बन्दैन रे? के के दुईटा भनेको? 1 ब्रोमोप्रोपेन पनि बन्छ, 2 ब्रोमोप्रोपेन पनि बन्छ। कुरो बुझिएछ? ओके, अब आयोडिन चाहियो, के गर्ने?
Sir,
Yes please.
त्यहाँ CH3 CH2 CH2 Br छ।
ओके,
त्यसमा छ हाइड्रोजन 3 2 5 2 7वटा। तल पनि तल 8वटा हाइड्रोजन छ त्यो कसरी गर्ने?
ओके, यो भन्यौ, यसमा कुरा गर्यो होइन। हेर है त, यसलाई सिम्पल कुरा। कार्बन कतिवटा छ?
तिनवटा,
तिनवटा छ हो। यिनीहरूको बिचमा कस्तो बोन्ड हुन्छ? सिङ्गल बोन्ड हुन्छ, ठिक छ। अनि यो कार्बन कम्प्लिट हुनलाई यसलाई कतिवटा बोन्ड चाहिन्छ? हाइड्रोजन चाहिन्छ। अब
तिनवटा चाहियो।
टोटलमा कार्बनले चारवटा बोन्ड बनाउँछ, एउटा भइसक्यो, तिनवटा हाइड्रोजन तिनतिर हुन्छ, कति भयो? CH3। बुझ्यो कुरा? कम्प्लिट भयो त्यो कार्बन। अब बिचको कार्बन हेर त, बिचको कार्बनमा कतिवटा बोन्ड छ? दुईवटा छ। अब टेट्राको भ्यालेन्सी सेटिस्फाई गर्न कतिवटा हाइड्रोजन चाहिन्छ? दुईवटा चाहिन्छ। ठिक छ। यसमा कति चाहिन्छ? तिनवटा चाहिन्छ है त। स्टार्टिङ गर्ने कम्पाउन्ड यो हो नि होइन। अब यसमा ब्रोमिन राखेपछि के हुन्छ? ब्रोमिनले के गर्ने हो? एउटा हाइड्रोजनलाई रिप्लेस गर्ने हो। त्यो एउटा हाइड्रोजन ठाउँमा को गएर बस्ने? ब्रोमिन बस्ने। के भन्छ? CH3 अनि CH2 अनि CH2 बन्न पऱ्यो कि परेन? हो। अनि त्यहाँ त के आउँछ अब? ब्रोमिन आउँछ नि त। प्लस के बन्ने हो? HBr। Plus के बन्ने रहेछ? HBr। Plus के बन्छ अरे? HBr। Clear भयो। अब if you need iodine, iodoalkane के गर्ने होला? मानौ तिमीहरूलाई चाहियो CH3 CH2I। ल यो कम्पाउन्ड प्रिपेयर गर त, म हेर्छु कसरी प्रिपेयर गर्दो रहेछ। के राख्नु पर्छ त्यसको लागि?
HIO3 अथवा HNO3।
ल लेख त, हेर त ल के रहेछ? I2 राख्ने हो। हो CH3 starting कम्पाउन्डमा कतिवटा कार्बन हुनु पर्यो? स्टार्टिङ कार्बनमा कतिवटा कार्बन हुनु, कम्पाउन्डमा कार्बन कतिवटा हुनु पर्यो? दुईवटा हुनु पर्यो। दुईवटा कार्बन चाहियो। ओके, अब के एड गर्ने यसमा? Plus I2, very good, I2। अब मैले एरो लेखिनँ है त, यो एकदम ध्यान दिनुपर्ने कुरा छ यहाँ चाहिँ, अरूभन्दा डिफरेन्ट छ। के भन्छ होला यहाँ? CH3 CH2I बन्छ, प्लस अर्को के भन्छ? HCl HBr, जस्तै यहाँ के भन्छ? HI बन्छ। किन मैले यहाँ एरो नलेखेको होला?
सर, यो रिभर्सिबल।
भेरी गुड। यो रियाक्सन कस्तो हुन्छ? रिभर्सिबल हुन्छ। यो रियाक्सन कस्तो हुन्छ अरे? रिभर्सिबल रियाक्सन हुन्छ। यो रियाक्सन कस्तो हुन्छ अरे? रिभर्सिबल हुन्छ। के गर्ने त्यसो नि अब? अब रिभर्सिबल जस्तो यो रियाक्सन रिभर्सिबल भयो, हामीले के पढाएछौँ भने यता हेर है त, यो रियाक्सनको केक्यू भनेको के हुन्छ? केक्यू भनेको क्लास 11मा ल अफ मास एक्सन पढेको हो। के हुनुपर्छ? CH3 CH2 आईको एक्टिभ मास इन्टु HI को एक्टिभ मास अपनमा के छ? CH3 CH2 I को एक्टिभ मास इन्टु I2 को active mass. Product upon reactant हो नि हैन? रियाक्टेन्ट के छ? CH3 CH3 छ है। हामीले यो इक्विलिब्रियमलाई फरवर्ड मात्रै लानु छ, यो रियाक्सनलाई फरवर्ड मात्रै लानु पर्यो भने के गर्ने होला? Iodination of alkene is reversible process. यो सबैले बुझ्ने राम्रोसँग, म फेरि रिपिट गर्छु। आयोडिनेसन प्रोसेस कस्तो प्रोसेस हो रे? रिभर्सिबल हो। यो रियाक्सनलाई फरवर्ड मात्रै कसरी लान सकिन्छ? के भन्ने रियाक्सन फरवर्ड मात्रै जान्छ
यसलाई HIO3मा अथवा HNO3मा राखेर रियाक्सन गर्दा त्यो फरवर्ड मात्र हुन्छ।
कसरी?
HNO3 राखेर त्यहाँ रिएजेन्ट अथवा HIO3 राखेर गर्दा हुन्छ।
ओके, भेरी गुड, आन्सर आयो है त। अब यस्तो भन्न खोजेको, क्लास 11 पढ्दाखेरि ली च्याटलियर्स प्रिन्सिपल पढेछौँ हामीले हो। यदि रियाक्टेन्टको कन्सन्ट्रेसन बढ्यो भने रियाक्सन कता प्रोसिड हुन्छ? फरवर्ड प्रोसिड हुन्छ। प्रोडक्टको कन्सन्ट्रेसन बढ्यो भने रियाक्सन कता प्रोसिड हुन्छ? ब्याकवर्ड प्रोसिड हुन्छ।
प्रोडक्टको कन्सन्ट्रेसन घट्यो भने पनि कति जान्छ? प्रोडक्टको कन्सन्ट्रेसन घट्यो भने कति जान्छ? फरवर्ड जान्छ। यदि हामीले यहाँनिर एचआईलाई कन्ज्युम गरिदियो भने, एचआईलाई कुनै एउटा एजेन्टले डिस्ट्रोय गरिदियो मानौँ, डिस्ट्रोय भने त हुँदैन, कन्ज्युम गरिदिने के, एब्जर्प्सन गरिदिने हो भने के हुन्छ? यो इक्विलिब्रियमको भ्यालुमा चेन्ज हुनसक्छ। त्यसैले इक्विलिब्रियम कति जान्छ? फरवर्ड जान्छ। एचआई कन्ज्युम गर्नको लागि के लिन्छ हामीले जनरली? यो रियाक्सन गराउने बेलामा के के चाहिन्छ? Either HiO3 or HNO3। सम्झिने है त। आयोडिनेसन अफ अल्केन is कस्तो प्रोसेस हो रे? Iodination of ALKAN alkane is what type of process is it? कस्तो प्रोसेस हो? Reversible process. Process is कस्तो रहेछ? Iodination of alkane is reversible process भनेपछि so it is
गाह्रो
carried out in presence of oxidizing agent. ल यो सेन्टेन्स पढ्नुहोस् त एकपल्ट, के लेखा छ?
Iodination of alkane is a reversible process, so it is called out in presence of oxidizing agent like ZnO3, etc.
हाम्रो टार्गेट के हो?
Target carried
यो रियाक्सनलाई फरवर्ड पठाउने हो नि होइन, ब्याकवर्ड आउनु नदिने हो नि। ब्याकवर्ड आयो भने त यो बन्यो र यो बनेन नि त होइन, फरवर्ड जान्छ ब्याकवर्ड जान्छ, रिभर्सिबल भयो।
हुँदैन।
त्यसैले गर्दाखेरि फरवर्ड मात्रै लाने कसरी त? एचआईलाई एब्जर्ब गर्ने। एचआई भनेको कस्तो एजेन्ट हो? रिड्युसिङ एजेन्ट हो। एचआई कस्तो एजेन्ट हो रे?
Reduce
HI reducing agent हो। एचआईलाई कसले एब्जर्ब गर्छ? अक्सिडाइजिङ एजेन्टले। यदि हामीले त्यो रियाक्सन गर्ने बेलामा HNO3 लियो भने के हुन्छ? HNO3 लियो भने त्यो HNO3 को काम कसलाई एब्जर्ब गर्ने हो?
oxygen.
एचआईलाई। कसलाई रहेछ?
Reducing एजेन्टलाई
एचआईलाई एब्जर्ब गर्ने काम गर्छ र बनाउँछ H2O, NO and I2। HI absorb भयो, HI absorb भयो, कसले एब्जर्ब गर्यो एचआईलाई? एचआईलाई कसले एब्जर्ब गर्यो? HNO3ले। यो कस्तो एजेन्ट? अक्सिडाइजिङ एजेन्ट हो यो। यो आफूमा कस्तो एजेन्ट? रिड्युसिङ एजेन्ट। दुईटाको रियाक्सन भयो। अथवा HiO3 लिए पनि हुन्छ, HiO3 लिए पनि हुन्छ। यसले पनि के गर्छ? HI सँग रियाक्सन गर्छ। के बनाउँछ होला? I2 र H2 बनाउँछ। Very good. I2 र H2 बनाउँछ। भनेको हाम्रो टेन्सन के हो? हामीलाई तनाव केले गर्दा भएको? यो रियाक्सन ब्याकवर्ड आउँछ कि भन्ने चाहिँ के को कारणले भएको हो? HI को कारणले हो नि। अब HI के भइदियो यहाँ? एब्जर्ब भयो HI, HI absorb भयो अथवा HI damage consume भयो। कसले कन्ज्युम गर्यो? HNO3 अथवा HiO3ले। अब रियाक्सन कता आउँदैन? ब्याकवर्ड आउँदैन। यो प्रोडक्ट बन्छ, यो प्रोडक्ट अब बन्छ। क्लियर हो? भनेपछि फेरि रिभाइज गरौँ। क्लोरिनेसन गर्ने बेलामा के गरे हुन्छ?
क्लोरिन एड गर्ने, सनलाइट मात्रै राख्यो हुन्छ हो। ब्रोमिनेसन गर्ने बेलामा ब्रोमिन एड गर्ने, हिट गर्ने। आयोडिनेसन गर्ने बेलामा आयोडिन त चाहियो हैन, अनि अरू के चाहियो? हिट पनि गर्ने। र आयोडिनेसन प्रोसेस कस्तो प्रोसेस रे? Reversible process. त्यो रिभर्सिबल प्रोसेसलाई स्टप कसरी गर्न सकिन्छ? त्यहाँ निक्लिएको कुनै एउटा स्पेसिसलाई कन्ज्युम गरिदियो, त्यसको कन्सन्ट्रेसन घट्यो भने के भनेको छ? अब एचआईको कन्सन्ट्रेसन घट्यो नि त, एचआई कसले कन्ज्युम गरिदियो? HI is consume by HNO3। अब के हुन्छ? एचआईलाई HNO3ले कन्ज्युम गरेको कारणले यो प्रोडक्ट साइडको एउटा स्पेसिस डिक्रिज भयो, त्यसको कन्सन्ट्रेसन डिक्रिज भयो। When the concentration of product is decrease, the equilibrium shift in forward direction. Reaction कता सिफ्ट हुन्छ? फरवर्ड सिफ्ट हुन्छ। अब के भन्छ? यहाँ भनेको आयोडोइथेन सजिलै बन्छ, नत्र भने आयोडोइथेन बने पनि रिभर्सिबल भयो, फेरि ब्याकवर्ड आउँथ्यो, गर्न सकिँदैन थियो। कुरो बुझियो?
सर त्यहाँको अक्सिजन सर रिड्युस भएको छ त्यहाँ माथिको
कुन चाहिँ यो रियाक्सनमा? यो रियाक्सनमा आयोडिन चाहिँ के भएछ? -1मा थियो। यो त हामीलाई हाम्रो कन्सर्न 11को कुरा रह्यो। यहाँ हेरौँ, हेर्नु चाहिँ यो कतिमा गयो? 0मा गयो। एचआई के भयो? अक्सिडाइज भएन एचआई? एचआई के भयो? अक्सिडाइज भयो। नाइट्रोजन यहाँ +5मा हुन्छ होइन? हो, यहाँ कतिमा गयो नाइट्रोजन? +2मा गयो है। यो नम्बर चाहिँ यहाँ चाहिँ लेख्न पर्दैन है, तर बुझ्न चाहिँ बुझ्ने। नाइट्रिक एसिड के भयो? आफू रिड्युस भयो। एचआई के भयो? अक्सिडाइज भयो। भनेपछि एचआई त कन्ज्युम भयो नि, कुरो बुझियो? एचआई कन्ज्युम भयो, यो रियाक्सन अब पोसिबल हुन्छ, नत्र भने पोसिबल हुँदैन है। ओके, ल अब म रियाक्सन कम्प्लिट गर्न दिन्छु, कन्डिसनहरू मेन्टेन गर्ने त यहाँनिर। ओके, CH3, अहिले यो क्लासहरू भयो। Complete the following, complete the following. CH3 CH3 plus Cl2। कन्डिसनहरू चाहिँ आफै लेख्ने है, यहाँ के के कन्डिसन चाहिन्छ यो आफै लेख्ने।
हो सर।
त्यसपछि गएर CH3 CH3 Br2। You need to write the condition required for the reaction. यसमा पनि के लेख्ने? कन्डिसन लेख्ने। त्यसै गरी CH3 CH3 plus I2। Reaction कस्तो रे? रिभर्सिबल कि इरिभर्सिबल? त्यसो भने रिभर्सिबल त लेख्न पर्ने भयो। अब रिभर्सिबल हुन नदिने तरिका चाहिँ के हो त्यो पनि आफै लेख्ने। यहाँनिर के चाहिन्छ? कन्डिसन मात्र लेख्ने होइन, यहाँ चाहिँ कन्डिसन जस्तो हिट अथवा अरू के के चाहिन्छ, सनलाइट, अनि सँगसँगै अक्सिडाइजिङ एजेन्ट अथवा रिड्युसिङ एजेन्ट के चाहिन्छ त्यो पनि मेन्सन गर्ने। ल ओके,
यता पुरो देखायो त पुरा, पुरो देखायो त पुरा एकदम पुरो देखायो। यता CH3 CH2 sir एक बार त्यो भएन
यहाँ हिट पनि चाहियो नि होइन।
यो
अब यसमा के थप्नु पर्यो? रिभर्सिबल हुन नदिनलाई के गर्नु पर्यो?
यहाँ चाहिँ
HiO3 यहाँ लेख्ने है त हामीले, अथवा HN3।
Sir त्यो पुरै देखाउनुपर्छ,
अरू लेख्नु पर्दैन, त्यो चिज त लेख्नुपर्छ है त।
यति लेखेर छोडिदिनु
यहाँ बिआर खै त, ओके I छ। यहाँनिर कन्डिसन के लेख्नु पर्यो? यो तल लेख्नु पर्दैन कि, यहाँनिर के लेख्ने? यहीँ HiO3 लेखिदिएपछि भयो। अहिले चाहिँ भयो क्या,
यति
तलको लेख्नु पर्दैन।
पर्दैन, लेख्दा चाहिँ बेस्ट हो क्या यहाँ चाहिँ भयो। ल यो त ओके।
ठिक छ। यहाँ चाहिँ हिट, लाइट हिट पनि चाहियो। गुड, एकदम राम्रो होला, ठिक छ है त। किन लिएको थाहा छ? यो HiO3 अथवा HNO3, यो HIलाई कन्ज्युम गर्छ यसले।
सर,
ओके, यस, ओके ओके,
सर यसको यो प्रोडक्ट।
यो बन्यो, यो पनि ठिक छ, यो पनि ठिक छ। यहाँनिर हामीले यहीँ माथि नै HiO3 लेखिदियो भने तलको लेखेर पर्दैन क्या। ओके, के लेख्ने? HiO3 अथवा HNO3, HNO3 or HiO3 लेख्ने है त। मिलेको छ, ठिक छ ल। ओके, यहीँ बन्ने हो, यहीँ बन्ने हो।
सर, अनि यो प्रोडक्ट यहीँ बन्ने हो?
यो राख्दैछ, यसले यसलाई कन्ज्युम गर्छ भनेर लेख्ने हो क्या हामीले है त। ओके, ल यो पनि ल्याउ त, यो ठिक छ। अनि ब्रोमिनसँग हिट पनि चाहिन्छ, यसमा यो राख्ने भइहाल्यो होइन।
सर, यता के के
ए यसलाई होइन, यसलाई HI मात्रै लेख्ने अहिले।
+2 +2।
यो राखेपछि के हुन्छ, यसलाई HIले डिकम्पोज गर्छ भनेर
H2O अनि NO देखाउनु पर्दैन?
पर्दैन। यो किन लेखा त नि फेरि दुईवटा
रिभर्सिबल छ, यो रिभर्सिबल छैन।
होइन, पर्दैन त, लेख्न पर्दैन। बरु यसलाई के गर्ने भने यो रिभर्सिबल साइनै देखाउने हो, तर यसले कन्ज्युम गर्छ र के बनाउँछ त HiO3 अथवा HN3सँग यो HIको रिएक्सन लेख्दै हुन्छ क्या।
यसलाई
HI लेख्दा के हुन्छ, H2O अनि I2 भन्छ, यति लेख्दै हुन्छ है त। ओके, ठिक छ नि।
सर।
ओके, म आउँछु है त। के
सर, यो रियाक्सन मैले बुझिनँ सर।
यो लेख्दा चाहिँ राम्रो भयो तल।
सर, यो बुझिनँ क्या मैले।
ए ल ल ल, म भन्छु है त। यस्तो भयो के, यो रिएक्सन फरवार्ड मात्रै जान्छ नि, बनाउनु पर्छ हामीले, यो मात्रै बन्ने बन्नु पऱ्यो। भनेपछि यदि यो रिएक्सनमा आयोडिनसँग गर्दा त फरवर्ड पनि जान्छ, ब्याकवर्ड पनि जान्छ हो।
ब्याकवर्ड पनि
अब ब्याकवर्ड जान नदिने बनाउँदा के हो भने HI use गर्ने हो, HIलाई कन्ज्युम गरिदिने, HIलाई ड्यामेज गरिदिने। HIलाई यदि त्यहाँ क्या यो रिएक्सन गर्ने बेलामै HNO3 राखिदियो भने के हुन्छ, H2O अनि NO बन्छ, अनि के भन्छ, I2 बन्छ।
ए अनि प्लस
भनेपछि अब रिएक्सन ब्याकवर्ड के को कारणले गर्दा, HI भएको कारणले गर्दा हो नि।
एचआई कारण।
अब HI भएन र यो कम्पाउन्ड बनाउनु त ब्याकवर्ड जाँदैन नि त, जान्छ? जाँदैन। भनेपछि यो रिएक्सन ब्याकवर्ड जानबाट स्टप भयो, फरवर्ड मात्रै जान्छ, फरवर्ड मात्रै जान्छ भने यो बन्छ भने हो क्या है। म एकपल्ट फेरि भन्छु, अरूले पनि बुझ्नुपर्ने होला सायद यो भयो होइन। ओके
पहिला।
ल ठिक छ, यसलाई हिट नभए नि हुन्छ है, ठिक छ नि त, गुड। ल
सर, यहाँ जुन जुनमा मतलब बिआरमा टू हुन्छ, आईमा पनि टू हुन्छ, त्यसरी यहाँ नलेखे पनि यहाँ लेख्नुपर्ने हुन्छ हामीले।
ओके, यो फर्मुला त आई मात्रै हुने हो। यहाँ चाहिँ के हुन्छ भने CH3 अनि CH2 अनि आई मात्रै हुने हो नि त, आयोडो अल्केन हो नि होइन। यहाँ हुने हो, यहाँ I2 त I2 Br2 त्यो मोलिक्युल भयो नि त, कता छ खै यो भयो। यसमा हिट चाहियो, यसमा चाहिँ
यहाँ रिभर्सिबल भनिदिएको छु, त्यहाँ पनि चाहिन्छ।
यहाँ हिट पनि चाहियो, सनलाइट पनि चाहियो होइन, यहाँ लेखिदिने। अनि त्यसपछि के भने HN3 पनि राखिदियो भने अथवा HiO3 राख्यो भने यो रिएक्सन फरवर्ड मात्रै जान्छ होइन। ओके ठिक छ ल, ठिक छ। ओके अब एकदम फास्टमा सकौँ यसलाई।
ल सर।
के छ यहाँ, के भन्छ, CH3 CH2 अनि Cl plus के भन्छ, HCl। के को प्रेजेन्समा? सनलाइटको प्रेजेन्समा। क्लोरिन, ब्रोमिन, आयोडिन, फ्लोरिनहरूमा रिएक्टिभिटीको अर्डर के हुन्छ? मोस्ट रिएक्टिभ कुन हो? फ्लोरिन। अनि त्यसपछि गएर क्लोरिन अनि ब्रोमिन, आयोडिन, त्यो डिक्रिज हुन्छ अर्डर है। अब ब्रोमिन राखेको बेलामा के चाहियो? सनलाइट र हिट। के भन्छ? CH3 CH2 Br भन्छ, प्लस के बन्यो? HBr बन्यो। अब आयोडिनेसन प्रोसेस कस्तो हो रे? रिभर्सिबल प्रोसेस, रिभर्सिबल प्रोसेस हो। राख्ने चाहिँ के हो? हिट चाहियो है। के भन्छ? CH3 CH2 र I भन्छ, प्लस के भन्छ? HI। यो रियाक्सनको दुईवटा प्रोडक्ट मध्ये एउटा प्रोडक्ट कम भयो भने रियाक्सन रिभर्सिबल हुँदैन। रिभर्सिबल भएको कारणले यो बन्न सक्ने चान्स के हुन्छ? कम हुन्छ। अब यो कसरी बनाउनु त हामीले? बन्न त बन्यो तर ब्याकवर्ड जान्छ, इमिडिएटली डिकम्पोज हुन्छ कम्पाउन्ड।
यसलाई कसरी स्टप गर्ने? फरवर्ड मात्रै जाने कसरी बनाउने? फरवर्ड मात्रै जाने कसरी बनाउने? यदि हामीले के युज गर्यो भने यो रियाक्सनमा HNO3 or के रे HiO3 oxidising एजेन्टहरू युज गर्दैन के हुन्छ? यो HI बने पनि HI के हुन्छ? HI बने पनि के हुन्छ? कन्ज्युम हुन्छ। कसरी कन्ज्युम हुन्छ रे? HI यदि तिमीहरूले के युज गर्यौ? HNO3 use गरेका रहेछौ भने के हुन्छ? बनेको HI immediately केमा कन्भर्ट हुन्छ? H2O
2O plus
NO plus I2।
I
यो रियाक्सन ब्याकवर्ड जानलाई के चाहिन्छ धीरेन्द्र? यो रियाक्सन ब्याकवर्ड जानलाई के चाहिन्छ? HI चाहिन्छ।
HI
HI छैन नि त, HI के भयो?
conduce
consume भयो। अब ब्याकवर्ड जान्छ? जान्छ ब्याकवर्ड? जाँदैन।
जाँदैन।
भनेपछि रियाक्सन फरवर्ड मात्रै जान्छ। फरवर्ड गयो भने हामीलाई चाहिएको के हो? आयोडोइथेन भन्यो, आयोडोअल्केन भन्यो, कुरो बुझियो? ल, यो फर्स्ट स्टेप पहिलो प्रोसेस सक्यो, 3A मेथडको पहिलो प्रोसेस है त। सेकेन्ड प्रोसेस के होला हजुर?
अक्सिजन तिनवटा छ भने त्यहाँ दुईवटा कसरी
यो त ब्यालेन्स गर्ने हो नि त, ब्यालेन्स गर्न सक्छौ नि? ल ओके, मैले ब्यालेन्स गरिदिएको छु नि, तिमीले ब्यालेन्स गर है त। ल यसलाई नेक्स्ट, अब हामी सेकेन्ड स्टेपमा जाउँ है त। सेकेन्ड मेथड के हो रे? अल्किन। केबाट रहेछ? अल्किन, फ्रम अल्किन। यो त हिजो पढिसकेको छ लास्ट डे। फ्रम ALKENE alkene. मैले त्यति धेरै डिस्कस गर्दिनँ यसमा, ट्याक्क लेख्ने है त। अल्किनसँग के को एड गर्ने? Let us consider एउटा alkene, simple alkene CH2 CH2।
Double bond CH2 HSX
अल्किनमा के राख्ने होला?
plus HS
HX राख्ने। के बन्छ प्रडक्ट?
CH2
CH3 HI अथवा HBr HCl HF के छ नि, त्यो मलिकुल अनसिमेट्रिकल रिएजेन्ट हो। हाइड्रोजन एकतिर जान्छ, हेलोजन अर्कोतिर जान्छ।
CH2
CH2 अनि के भन्छ?
X
X भन्छ। ओके, अब त्यसै गरी मानौँ हामीले CH3 CH double bond CH2 लिइएको छ भने के हुन्छ? HX राख्दाखेरि प्रडक्ट त दुईटा बन्न सक्ने भयो नि होइन? यहाँ के के बन्न सक्ने भयो? मानौँ यो H चाहिँ मोर हाइड्रोजन भएको ठाउँमा गयो भने र यो लेस भएको ठाउँमा गयो भने के हुन्छ?
X CH3
CH3 CHX
CHX X
okay, अनि यहाँ के भन्छ?
CH
CH3 है। यसको रिभर्स भयो भने के हुन्छ? CH3 CH के हुन्छ? 2 2 अनि CH2 अनि X हो। के हो? X हो। त्यो X चाहिँ के हुन्छ सधैँ? त्यो X चाहिँ के मात्रै हुन्छ? ब्रोमिन मात्रै हुन्छ भन न, होइन र?
bromine.
यो माथिको प्रोसेस कुन हो? मार्कोनिकोभ कि एन्टी मार्कोनिकोभ?
Sir माथिको
माथिको मार्कोनिकोभ कि एन्टी मार्कोनिकोभ?
मार्किङ
मैले के भन्थेँ?
मेजर प्रोडक्ट
दुइटै प्रोडक्ट बन्छ। कुन चाहिँ मेजर हुन्छ भन्ने कुरा कुन रुलले दिन्छ रे? मार्कोनिकोभ र एन्टी मार्कोनिकोभ रुलले दिन्छ, होइन? अब हेर है त, अब एकैपटक यदि HBr भयो भने अब त्यो डिस्कस गरौँ हामी भर्खरै।
मार्किङको सर।
यो अनसिमेट्रिकल रिएजेन्ट हो, यो अनसिमेट्रिकल अल्किन हो कि होइन? यो डबल वनको दुई साइड हेरौँ त सेम छ कि डिफ्रेन्ट छ? डिफ्रेन्ट छ। भनेपछि when an unsymmetrical
Equal to
reagent is added on केमा? On
symmetry sir, symmetrical हुन्छ।
Unsymmetrical alkene, alkene the कुन पार्ट रे? Electropositive part, the ELECTROPOSITIV, electropositive part of unsymmetrical reagent, जो किन होइन है, अनसिमेट्रिकल रिएजेन्ट गोज टु कता हो? Goes to DOUBLE double bonded carbon, bonded carbon having more number of के होला? हाइड्रोजन। के भनेको यसले? भनेको के हो?
भनेको छ
एउटा इक्जाम्पल त्यही माथिकोलाई रिपिट गरौँ। HCH3 CH double bond CH2 plus मैले यहाँ HCl राखेँ, HBr राखेँ, HI राखेँ, कुनै पनि स्पेसिस, यो सबै अनसिमेट्रिकल रिएजेन्ट हुन् है। H2 नि हुनसक्छ। के हुन्छ अरे प्रोडक्ट यसो भनिदिउँ त ल।
CH3।
मानौँ अहिलेलाई एउटा इक्जाम्पल मात्रै कन्सिडर गरौँ न, HCl को हेरौँ। ओके, जस्ट HCl मात्रै हेरौँ है, HCl हेरौँ।
कि त यहाँ चाहिँ रिड्युस
HCl unsymmetrical reagent हो कि सिमेट्रिकल हो?
अनसिमेट्रिकल
H र Cl difference छैन त्यो बन्डिङको बिचमा छ नि। केमा एड गर्न खोजियो? डबल बन्डको बोथ साइड हेर त सेम छ कि डिफ्रेन्स छ?
डिफरेन्स
सिमेट्रिकल छ, काट्दा एउटै बन्छ दुई साइडको भन्दैन, अनसिमेट्रिकल हो नि। अब यो दुईटा मध्ये कुन चाहिँ इलेक्ट्रोपोजिटिभ पार्ट हो बाबु नानीहरू?
यहाँ
गुड, H plus हो नि होइन। इलेक्ट्रोपोजिटिभ जहिले पनि कहाँ जान्छ अरे?
मोरमा पर
सिङ्गल बन्डमा त एड हुन मिल्दैन, एड हुने कहाँ हो? डबल र ट्रिपल बन्डमा हो। डबल बन्डमा कहाँ चाहिँ मोर हाइड्रोजन छ?
More
good, CH2 यहाँ जान्छ है त। त्यसो भने के भन्छ त भन त?
CH
CH3 CH अनि CH।
CH 3
अनि यहाँ के हुन्छ? The remaining part goes to कहाँ हो त? यहाँ लेख्नु पर्ने फेरि रिमेनिङ पार्ट गोज टु कता हो?
remaining part goes to
Double bond carbon containing less number of hydrogen भनेपछि यहाँ कहाँ के जान्छ? क्लोरिन जान्छ। यो रुललाई हामी के भन्दा रहेछौँ रे? मार्कोभनिकोभ रुल। यसलाई कसरी सम्झिने इक्जाममा सर्टकटमा? मार्कोभनिकोभ भनेपछि कता छ? मार्कोभनिकोभ रुल्स भनेको के रहेछ? मार्कोभनिकोभको पहिलो लेटर के हो? फर्स्ट लेटर के छ? एम छ। यसले के रिप्रेजेन्ट गर्छ? एमको मिनिङ मोर हाइड्रोजन। एमको मिनिङ के रे? के भनेर सम्झिने अब? M for more hydrogen, more hydrogen. को चाहिँ मोर हाइड्रोजनमा भाषा जाने भनेको अहिले? इलेक्ट्रोपोजिटिभ कि इलेक्ट्रोनेगेटिभ? कुनै कुनै ठाउँमा इलेक्ट्रोनेगेटिभ भनेर लेखा देखिन्छ, त्यो होइन है। Electronegative goes to double bond carbon containing less number of hydrogen भने हुन्छ, त्यो मिल्न त मिल्यो नि। इलेक्ट्रोनेगेटिभ कहाँ गएको छ? इलेक्ट्रोपोजिटिभ मोरमा गएको छ भन्नु र इलेक्ट्रोनेगेटिभ लेसमा गएको छ भन्नु एउटै हो कि फरक हो? प्रोडक्ट त एउटै हो नि, तर रियाक्सन अनुसार यो बिग्रियो। रियाक्सन अनुसार यो ल्याङ्ग्वेज के भयो? बिग्रियो। किन बिग्रियो होला भन्दाखेरि यो रियाक्सन कस्तो टाइपको रियाक्सन भनेर पढाएको थिएँ मैले अस्ति, इलेक्ट्रोफिलिक एडिसन कि न्युक्लियोफिलिक एडिसन कि कस्तो एडिसन थिएँ? इलेक्ट्रोफिलिक एडिसन भनेपछि पहिला कसले एट्याक गर्नुपर्छ? इलेक्ट्रोफाइलले। कुन हो इलेक्ट्रोफाइल? एच प्लस हो कि सिएल माइनस हो? एच प्लस हो कि इलेक्ट्रोफाइल सिएल माइनस हो? What is electrophile? Electrophile भनेको के हो? के हो इलेक्ट्रोफाइल भनेको? इलेक्ट्रोन लभिङ स्पेसिस होइन, आफूमा इलेक्ट्रोन छैन, H plus हो नि है। त्यसो भने डेफिनेसन लेख्दा के लेख्नु पर्दो रहेछ? When an unsymmetrical reagent is added on unsymmetrical alkene or alkyne पनि हुन्छ, द यहाँ के लेख्नु पाइन अरे? Electronegative part goes to double bonded carbon containing less number of hydrogen लेख्न ठिक कि electropositive part goes to double bonded carbon containing more number of hydrogen लेख्न ठिक? आन्सर त एउटै हुन्थ्यो नि, तर किन लेख्न भएन त्यस्तो? यो रियाक्सन कसरी अगाडि बढ्छ, यसको मेकानिजम के हो? इलेक्ट्रोफिलिक एडिसन हो। इलेक्ट्रोफिलिक एडिसन हो भने के हुनु पर्यो? इलेक्ट्रोफाइल चाहिँ मोर हाइड्रोजन भएको ठाउँमा जान्छ भन्नुपर्छ है त। कुरो बुझियो कि कन्फ्युजन भयो झनै? यहाँ इलेक्ट्रोनेगेटिभ पार्ट कहाँ जान्छ? लेस हाइड्रोजनमा जान्छ भने पनि प्रोडक्ट त त्यही आउँछ नि, आउँछ होइन? तर लेख्दा के लेख्ने? Electropositive part of unsymmetrical reagent goes to कहाँ रे? Double bond carbon containing more number of hydrogen.
Carbon more number of
Okay, अब यही रियाक्सनमा यो प्रोसेसलाई हामी मार्कोनिकोभ्स प्रोसेस अथवा मार्कोनिकोभ्स रियाक्सन भन्छौँ, एडिसन भन्छौँ। यति बुझिएछ? अब यदि हामीले त्यो अघिकै केस कन्सिडर गरौँ, के थियो? CH3 अनि भन्नुहोस् त CH अनि double bond CH2 plus HCl HBr HI राख्यो भने के पनि चेन्ज भएन। कहाँ गयो? इलेक्ट्रोपोजिटिभ कहाँ गयो रे? मोर हाइड्रोजन भएको ठाउँमा गयो। तर एचबिआर राखेर अर्ग्यानिक पेरोक्साइड के राख्यो भने अर्ग्यानिक पेरोक्साइड राखियो भने के हुन्छ? यस्तो गर्दा चाहिँ ठ्याक्कै रिभर्स हुन्छ, रिभर्स हुन्छ। रिभर्स भनेको के? अघि एच कहाँ गएको? इलेक्ट्रोपोजिटिभ पार्ट कहाँ गएको अघि केसमा? लेस नम्बर, अघि मोर नम्बरमा गएको, अब चाहिँ कहाँ जान्छ? लेस नम्बर भएको ठाउँमा जान्छ। इलेक्ट्रोनेगेटिभ कहाँ जान्छ? बुझियो कुरो? ल भन्नुहोस् के लेख्नुहुन्छ अब? CH3 CH
X बियरमा
त्यहाँ 2 आयो हो, अनि CH2 Br। This process is known as के रहेछ रे? एन्टी मार्कोनिकोभ्स रुल अथवा एन्टी मार्कोनिकोभ्सको उल्टो रुल भएर एन्टी मार्कोनिकोभ भनेको। प्रोसेसको नाम के हो? पेरोक्साइड इफेक्ट। के भन्छ अरे? पेरोक्साइड इफेक्ट। किन यसलाई पेरोक्साइड इफेक्ट भने होला? पेरोक्साइडले गरेको नि त यो काम त होइन र? अघिको भन्दा नि यहाँ डिफ्रेन्ट थप राखेको हामीले के हो? अर्ग्यानिक पेरोक्साइड हो। त्यो अर्ग्यानिक पेरोक्साइडको प्रेजेन्सले भएको हो नि त यो कारण होइन? त्यसैले गर्दाखेरि यसको नाम के रहेछ? पेरोक्साइड इफेक्ट अथवा खरास इफेक्ट पनि भन्छ है त।
खलास।
Kharasch effect, Kharasch effect or peroxide effect भन्छ। यो कुन रियाक्सनमा मात्रै पोसिबल छ? एचआईमा पनि छ, एचसिएलमा छ?
HB
छैन। जस्ट ओन्ली केमा रहेछ? केमा?
HBr
एचबिआरमा। किन भन्दाखेरि एचसिएलमा पनि छैन। किन भएन त? पोसिबल भएन। एचसिएलबाट यो रियाक्सन, अघिको रियाक्सन मार्कोनिकोभ्स के थियो? इलेक्ट्रोफिलिक एडिसन। यो फ्री रेडिकल एडिसन। यो चाहिँ एमसिक्यूमा सोध्न सक्छ। एन्टी मार्कोनिकोभ्स रियाक्सन चाहिँ कुन टाइपको रियाक्सन हो? Free radical addition. के एडिसन रे? फ्री रेडिकल, फ्री रेडिकल भन्छ है। Free radical addition, free radical addition हो। एचसिएलबाट फ्री रेडिकल जेनेरेट गर्न गाह्रो हुन्छ, एचबिआरबाट सजिलै फ्री रेडिकल जेनेरेट हुन्छ, त्यसैले यसमा पोसिबल छ। एचआईबाट फ्री रेडिकल बन्छ तर के हुन्छ? अनस्टेबल हुन्छ। कुरा चाहिँ बुझौँ है त। अब यो रियाक्सन किन एचबिआर मात्रै पोसिबल छ? यो रियाक्सनको टाइप के रहेछ? Free radical addition. त्यसो भने पहिला फ्री रेडिकल बन्न पर्यो। फ्री रेडिकल कसको सजिलै बन्छ? त्यसमा पोसिबल छ। कसको सजिलै बन्छ? एचबिआरको। त्यसैले यो एचबिआरमा मात्रै पोसिबल छ, एचसिएलमा किन छैन? एचसिएलको फ्री रेडिकल जेनेरेट गर्न डिफिकल्ट छ, धेरै नै चाहिन्छ हो।
एचआईको फ्री रेडिकल नबन्ने हो, बन्छ, तर एचआईको फ्री रेडिकल के हुन्छ? अनस्टेबल हुन्छ, रियाक्ट गर्दैन। त्यसैले गर्दाखेरि केमा मात्रै पोसिबल छ? केमा मात्रै पोसिबल छ? सरी, एचबिआरमा। म एउटा अर्को इक्जाम्पल दिएँ, CH3, यो कम्प्लिट गर्ने है त, लास्ट क्वेसन आजको। ल यति गरौँ त, CH3 CH double bond CH3। ल रियाक्सन कम्प्लिट गरौँ त्यसलाई। प्रोडक्ट लेखौँ त। Yes please.
CS3 CS3 CH3 CS2 CS2 HBr BR
ल
CS3 CS3 सब कितना मत पेरोक्साइड।
कम्प्लिट भयो।
एउटा माथिको
माथिको के भयो?
CS
HBR राखेको छ, के हुन्छ होला?
CS3।
Peroxide effect हुन्छ हुँदैन?
पेरोक्साइड राखेर।
पेरोक्साइड इफेक्ट हुन्छ हुँदैन?
हुन्छ।
हुन्छ हुँदैन? यहाँ देखा पेरोक्साइड राख्न पाइन्छ आफैले? नभएको चिज राख्न पाइन्छ? पाइँदैन। यो कुन इफेक्ट हो त्यसो नि? मार्कोनिकोभ कि एन्टी मार्कोनिकोभ?
मार्को।
मार्कोनिकोभ नै हो है त, झुकिनु भएन है, आफै राख्न पाइएन नि त।
CS3
के भन्छ?
CS2
hydrogen कहाँ जाने हो? मोर हाइड्रोजन भएको ठाउँमा जाने कि लेस भएको ठाउँमा जाने?
more
त्यसो भने के हुन्छ? CH3 CH, यहाँ बिआर आउँछ, यता के आउँछ?
BR
CH3 आउँछ।
सरलाई मोर लेखेर भइहाल्यो।
बुझिएछ? पेरोक्साइड नभइकन हामीले राख्न पाइन्छ? पाइँदैन, जे छ त्यही राख्ने है। नेक्स्ट तलकोमा
तलको CS
peroxide effect हुन्छ हुँदैन?
हुन्छ।
हुन्छ। किन पेरोक्साइड दियो भएर हुन्छ भने हो? यो त के गरेको हाम्रो स्टुडेन्टले अहिलेसम्म पढाएको कति बुझे भन्ने कुरा त्यहाँ सोधेको क्वेसनले। पेरोक्साइड इफेक्ट एउटा मात्रै केमिकल हुन्छ त के हो? एचबिआर।
एचबिआर।
यो के गरेको रहेछ भने हामीलाई झुक्याएको हो नि होइन?
हो, अब नझुक्ने सर।
पेरोक्साइड राखे पनि नराखे पनि यसले दिने इफेक्ट के हो त? मार्कोनिकोभ्स रियाक्सन हो कि होइन?
मार्कोनिकोस।
त्यसो भने यहाँ पनि के हुन्छ? एच कहाँ जान्छ रे?
मोर
मोर। यसको कुनै अर्थ छ?
छैन, कामै छैन उठाइदिउँ।
छैन। काम छ यसको? छैन। के राख्यो भने चाहिँ काम हुन्थ्यो? एचबिआर। गुड। त्यसो भने के भन्छ? CH3 अनि CH CH3, यहाँ सिएल आउने हो।
3 CS।
के झुकिनु भएन? एचआई राखेर एचसिएल राखेर पेरोक्साइड दियो भने पनि के बुझ्नु भएन? पेरोक्साइड हुन्छ भनेको बुझ्नु भएन है। पेरोक्साइड इफेक्ट कहाँ मात्रै हुन्छ?
एचबिआरमा झुक्याइदियो सरले।
एचबिआरमा। ल ओके, thank you. अझ एउटा प्रिपेरेसन।